घाम पनि अब तल डुब्न लागिसक्यो, झरिसक्यो। लगभग कति बज्यो ओइ? 5, 5:30 भयो। हेलो साथीहरू, welcome back my new video. So सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा र म फेरि पनि तपाईँको लागि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। टक्कसँगले आज चाहिँ म चाहिँ हाम्रो भाइसँग हाम्रो त्यो एउटा काँक्राहरू खोर्सानीहरू रोप्ने त्यो कोठेबारीको लागि जङ्गलमा हामी चाहिँ त घसेर झ्याक्रा त्यो फरिका बुन्नको लागि लिनु जाँदैछौँ बिहान बिहानै। टक्कसँगले यतिखेर चाहिँ अनि 7:30 भएको छ, घाम भर्खर त्यहाँ छ। अनि हिजो बेलुका चाहिँ हाम्रोमा एकदम ठुलो पानी परेको, हिजो बेलुका चाहिँ ठुलो हावापानी आयो। अनि त्यसपछि बिहान चाहिँ एकदम मौसम पुरा खुलेको छ। यता पछाडिबाट फेरि पानी आउन लागेको देखिन्छ। टक्क अगाडि चाहिँ फेरि घाम लागेको छ, हेर्न सक्नुहुन्छ उता घाम लागेको छ यस्तो छ। अनि फेरि पछाडि चाहिँ पानी आउन लागेको जस्तो यस्तो कालो मैलो भएको छ यस्तो। अनि टक्कसँगले हामी चाहिँ जाँदैछौँ सोतर काट्न। अहिले चाहिँ टक्कसँगले यो रुखहरू पनि, यो बारबेराको रुखहरू पनि पाउलेर हरियाली झ्याप्प दामी देखिरहेछ। हाम्रो गाउँको सिन पनि एकदम दामी बबालवाला आउँछ। अनि अगाडि चाहिँ हाम्रो बन्देरको पारी पुल कम्पनी, यताबाट हेर्दाखेरि दामी ठाउँ देखिन्छ। साथीहरू, यो चाहिँ हाम्रो कम्पनीतिर जाने पुल हो, हाम्रो गाउँ नजिक बनेको पुल। अनि त्यसपछि यो खोला, मासतिर मैना मैनी डाँडा, टक्कसँगले यतातिर चाहिँ हाम्रो यो जङ्गल, अनि यता तलतिर चाहिँ यो खोला बगेर जाने ठाउँ, उँधो तलतिर बेलुका जङ्गलतिर बगेर जान्छ। अनि यहाँ चाहिँ आज टन्नै बकुलाहरू पनि चर्न आएछ बिहानै। अनि यो एउटा ठुलो यो हाँडीफोर भन्ने चरा पनि ऊ तल आएछ। ऊ ओ र चाहिँ कुद्दै या त कुद्दै उडा उडा त सबै उडौ चराहरू चर्न आएको जस्तो सबै उडेछ। हाँडीफोर पनि उडेर गयो, ठुलो चरा सन्न गयो गयो सबै मासतिर गएर बस्यो। साथीभाइहरू, टक्कसँगले हामीले चाहिँ टक्क त फरिका पनि झ्याँक्रा पनि काट्यौँ। अनि उहाँ उतापट्टि फर्किँदा हामीलाई चाहिँ हिजो पनि ओसारेको, अनि हिजो चाहिँ नपुगेर यो यति अलिकति चाहिँ पुगेन, त्यही भएर अलिकति चाहिँ लिन आएको। यति नै हो, यही हो झ्याँक्रा है, यो गाईगोडेको यो सानोवाला यस्तो झ्याँक्राहरू हामीले काटेको यो। अनि टक्कसँगले गएर हामीले चाहिँ त्यहाँनिर झ्याँक्राले बारेर गएर अकबरे खोर्सानीको बिउ, अनि त्यसपछि काँक्राको बिउ, अनि त्यो घिरौँला, अनि कात्तिके बोडी, त्यसको बिउ चाहिँ हामीले रोप्नुपर्ने हुन्छ। टक्कसँगले भोलि पर्सि फलेपछि म तपाईँहरूलाई फेरि पनि अर्को न्यू भिडियोमा देखाउने छु 3-4 महिना पछि। टक्कसँगले अनि हामी चाहिँ अहिले घरतिर जाँदैछौँ। टक्क हाम्रो घर चाहिँ यो पुलभन्दा अलिकति परतिर हो, भित्र साइडमा। टक्क मेरो घर चाहिँ खासमा भन्नुपर्दा ठ्याक्कै स्वामी चोकभन्दा मासतिर सङ्गम चोकभित्र हो मेरो चाहिँ, चोकैमा छ मेरो घर साथीभाइहरू। टक्कसँगले यसले चाहिँ घन्टा बोकिरहेको छ अहिले। साथीहरू, अहिले चाहिँ टक्क भन्नुपर्दा म खासमा चाहिँ गोठालो जाँदैछु, खाना खाइवरी टक्क म चाहिँ गोठालो जाँदैछु। मेरो साथीहरू चाहिँ ऊ पर पुगिसक्यो, उहाँ पर ऊ पर लाग्दैछ नि। यस्तो घाममा मेरो क्यामेरा पनि अलिक पावरफुल छैन र क्यामेरा पनि देख्दैन। टक्क म चाहिँ अहिले चाहिँ गोठालो जाँदैछु। मैले चाहिँ घरमा बिहान त्यो फरिका बुन्नको लागि त घसेटा ससेटा लगाएर फरिका बोकेर कोठेबारी सबै बनाइसकेँ, तपाईँहरूलाई म देखाउने छु। टक्क अहिले चाहिँ म गोठालो जाँदैछु। त्यसपछि साथीहरूसँग अब लगभग नेपालको पढाइ पनि सकेको भन्नुपर्छ मेरो चाहिँ। अब चाहिँ कि नेपालमै के गर्नु पऱ्यो कि चाहिँ खाडीतिर लाग्नु पर्ने हुन्छ साथीभाइहरू टक्कसँगले। अनि अगाडि चाहिँ मेरो साथीहरू जाँदैछ, अहिले गएर मैले साथीहरूसँग यसो गफ छलफल हान्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी एकदम स्पेसल तरिकामा भन्नुपर्दा चाहिँ हाम्रो घरभन्दा धेरै पर रहेको जङ्गलमा हामी चाहिँ गोठालोमा आएर बसिरहेको छौँ। आज चाहिँ एकदमै गर्मी छ, अत्याधिक गर्मी छ सबै वरिपरि। बिहान चाहिँ पानी परेको थियो, हिजो रातिदेखि बिहानसम्म पानी परेको थियो र पनि हाम्रो मौसम चाहिँ यस्तै खालको छ भनौँ न। जे पनि हाम्रो ठाउँै गर्मी हुने, अहिले चाहिँ गर्मी एकदम उत्पातै गर्मी भइरहेको छ। अनि हाम्रो चाहिँ गोठालोमा यो बस्ने रुख यो एउटै मात्र हो कि यो छारी यो एउटै मात्र हो। अनि यहाँ शीतलमा मात्रै हामी चाहिँ बस्छौँ। अनि उहाँ हाम्रो एउटा साथी चाहिँ टक्क सुतेर फिल्म हेर्नुहुँदैछ। अनि एउटा साथी चाहिँ हाम्रो यता हुनुहुन्छ मनोज सर।
त्यसपछि म तामाङ युट्युबर, गाउँतिर नि मेरो नामै युट्युबर राखिदिरहेको छन् सबैजनाले, त्यही भएर म चाहिँ युट्युबर यत्तिकै भइरहेको छु साथीभाइहरू। टक्कसँगले भन्नुपर्दा चाहिँ हाम्रो वस्तुहरू चाहिँ यो माथितिरको जङ्गलतिर चरिरहेछ साथीभाइहरू। टक्कसँगले अब चाहिँ हाम्रो घर जाने बेला नि भइसकेको छ। अनि हाम्रो वस्तुहरू चाहिँ यतातिर चरिरहेछ है, डिलमुनि डिलमाथि टक्क चरिरहेछ, अरू तलतिर ऊ तल तल चरिरहेछ। अनि टक्कसँगले हाम्रो केटाहरू चाहिँ यहाँनिर फिल्म हेर्दैछन्। टक्क यहाँ चाहिँ हाम्रो साथीहरू फिल्म हेर्दैछन् नि, हिन्दी मुभी। मनोज कुमार। टक्कसँगले अब चाहिँ हामीले भैँसी लानु पर्ने हुन्छ साथीभाइहरू। अनि यसलाई चाहिँ यो चाहिँ हाम्रो माथि एउटा सेती खोला छेउबाट आउने यो एउटा यो खोला हो। टक्कसँगले यहाँ चाहिँ अब बर्खा पनि लाग्यो, अब अलिक बारदेखि खोला आउँछ। अहिले अलिक थोरै थोरै पानी छ यो तलको यो होलीमा चाहिँ, भोलि पर्सि चाहिँ पानी आउँछ टक्कसँगले। अनि अब चाहिँ हामी घर जान्छौँ एकछिनपछि। टक्कसँगले अहिले चाहिँ हामी बस्तु लिएर घरतिर बाटो लागिसक्यो। सबको हामी तिनजनाको भैँसी चाहिँ यति ए टक्कसँगले हामी चाहिँ भैँसी लिएर लागिसक्यो साथीहरू घरतिर। अनि घाम पनि अब तल डुब्न लागिसक्यो, झरिसक्यो। लगभग कति बज्यो ओइ? 5, 5:30 भयो, 5:30 नै भइसक्यो साथीभाइहरू। ए साथीभाइहरू, टक्कसँगले मैले त्यो बिहानखेरि भनेको त्यो कोठेबारी चाहिँ यही हो। र भाइले बुवाले मैले भरे बनाइसक्यौँ। यसरी बारेको छ अगाडि रोडतिर। अनि टक्कसँगले यसरी यसरी बारेको छ, यी परसम्म यसरी बारेको छ। टक्क त्यहाँबाट फेरि यो जाली लिएर यस्तो तरिकाले दामी बारेको छ। अनि यो चाहिँ हाम्रो बुवाको डट बाइक, यसमा चाहिँ मैले अब एकछिन राइड हान्नुपर्ने हुन्छ टक्कसँगले। म यसको चाहिँ राइड पनि हान्नेछु। त्यो साथीहरू, म चाहिँ आज हाम्रो बाउको भेलो साइकलमा राइड हान्दैछु। टक्कसँगले भन्नुपर्दाखेरि यो भेलो साइकलमा साथीहरू, आजको भिडियो यति नै। कृपया के कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब हान्नु होला। साथै मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि हान्न नभुल्नु होला साथीभाइहरू।